नमस्कार, स्काइ एफएम 106.6 मेगाहर्जको एउटा बिल्कुलै फरक कार्यक्रम गन्तव्यमा तपाईलाई स्वागत छ। म सुमन।
अनि म निर्मला।
यो कार्यक्रम साउथ एसिया कम्युनिकेसन्स र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा स्काइ एफएम 106.6 मेगाहर्जले उत्पादन गरी हरेक शनिबार साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण गर्ने गर्दछ।
आजको कार्यक्रममा हामी नेपालमा आन्तरिक तथा बाह्य बसाइसराईको अवस्थाबारे चर्चा गर्छौं अनि नेपालमा आन्तरिक तथा बाह्य बसाइसराईको अवस्था कस्तो छ त त्यो बारेमा एकजना विज्ञसँग रहेर छलफल गर्छौं अनि मोरङ जिल्लाको बसाइसराईको अवस्थाको मुख्य कारणहरू के के हुन सक्छन् त भन्ने बारेमा जिल्ला विकास समिति मोरङका योजना अधिकृतको कुरा सुन्छौं अनि पासपोर्ट तथा नागरिकता लिन आउने दरमा बसाइसराईले पारेको असरका बारेमा मोरङका प्रमुख जिल्ला अधिकारीको तर्क प्रस्तुत गर्छौं।
तराईमा बसाइसराईको अवस्था अनि यसले राष्ट्र निर्माणमा पारेको प्रभाव तथा असरको बारेमा एकजना बसाइ सरेर आउनुभएका व्यक्तिका अनुभव प्रस्तुत गर्नुका साथै युवाले बसाइसराईलाई कसरी लिएका छन् त भन्ने बारेमा बसाइसराईप्रति केही युवाको धारणा पनि प्रस्तुत गर्छौँ। लागौँ आजको कार्यक्रमतर्फ।
कार्यक्रम सुरु गरौं एकजना जनकपुरबाट बसाइ सरेर विराटनगर पाल्नुभएका व्यक्तित्वसँगको कुराकानीबाट। हिमाल र पहाडबाट तराई क्षेत्र खास गरी पूर्व पश्चिम राजमार्ग आसपासका क्षेत्रमा बसाइसरी आउनेको संख्या बढ्दै गएको छ। विक्रमसम्म 2058 सालको जनगणनाले हिमाली र पहाडी क्षेत्रको जनसंख्याको अनुपात 7.3% र 44% रहेकोमा विक्रमसम्म 2068 सालमा आइपुग्दा यो अनुपात घटेर 6.7% र 43.1%मा आइपुगेको छ।
यसै गरी 10 वर्षको अवधिमा तराईमा करिब 21 लाख जनसङ्ख्या वृद्धि भएको छ। त्यसमा पनि तराईको एक ठाउँबाट अर्को ठाउँमा जाने दर पनि बढेको छ। तराईकै जनकपुरबाट विराटनगर बसाइसरी आएका एकजना व्यक्तित्व परमेश्वर कर्णसँग हामीले कुराकानी गरेका छौँ। सुनौ है त उहाँको बसाइसराई अनुभव।
परमेश्वर कर्ण, विराटनगर 5। म बसेको 12 जति वर्ष भयो होला हौ।
12 वर्ष भयो। कहाँबाट बसाइ सरेर आउनुभएको?
म जनकपुरबाट आएँ।
जनकपुरबाट। किन आउनुभयो जनकपुरबाट यहाँ बसाइ सरेर?
यता सजिलो लाग्यो, यता आएर बसेँ। यता जागिर थियो।
जामुन गाछीमा बसिराख्दाखेरि सुरुमा 12 वर्ष पहिला आउँदाखेरिको अवस्था कस्तो थियो?
पहिला त मान्छे नै थिएन, धेरै कम मान्छे थियो नि। अहिले त मान्छे बढेको बढै छन्, बढेको बढै छन्।
कति जति थिए, कति घरहरू थिए तपाईँको आसपासमा?
मोटामोटी हेर्दाखेरि त 3 गुणा नै बढ्यो हौ।
कसरी बढ्यो त्यो एकाएक यसरी?
अब मान्छेहरू आएको छन्, बसेको छन्, बाहिरबाट आएको छन्, कोही असहज परिस्थिति भयो अरे, कोही पहाडमा बस्न नसक्ने भयो अरे, त्यस्तो आएर बसिरहेछन् नि मान्छे त।
कस्तो अवस्थाबाट चाहिँ बसाइ सरेर आउँदा रहेछन्?
दुई तिन थरीको छन्। एउटा हेर्नुहोस्, एउटा जागिर छ, यता आइसक्यो भने जान सक्दैन। अर्को कुरो के छन् भने अब तराईको जिल्लाहरूमा असहज परिस्थिति भयो, त्यो बेला पनि मान्छेहरू आएको छन्, गाउँहरूबाट पनि मान्छे आएको छन्, त्यस्तोहरू मान्छे छन्।
असहज परिस्थिति भनेको 62-63 को जनआन्दोलन पछिको कुरा गर्न खोज्नु भएको हो?
62 त्यसपछिको जुन स्थिति भयो नि, अनि मान्छे सहरतिर मुभ गर्यो क्या, गाउँहरूमाबाट अलिअलि राम्रो खाने मान्छेहरू भयो भने गाउँतिर सहरतिर मुभ गरेछन् बढी त्योहरूले।
हजुर।
अनि यता आएर बसेछन् सबैजना, सानो लिएर बढी लिएर। जस्तो धनकुटातिर पनि मान्छे थुप्रै आएको छन्, धनकुटा तपाईँको भोजपुरतिरको मान्छे थुप्रै आएको छन्। त्यो माओवादी बेलाको जुन टाइमको थियो त्यो आयो पहिला यसो अलिअलि बस्यो, फेरि अब त पुरै ठ्याक्कै लिएर बसिरहेछन् सबैजना, थुप्रै थुप्रै मान्छे।
के लाग्छ तपाईँलाई, एकतर्फ जनकपुरतिरबाट र मधेसका जिल्लाहरूबाट विराटनगर आएका छन्, अर्कोतर्फ पहाडतिरबाट आएका छन्?
हजुर, राम्रो मिलेर सबैजना बसिरहेछन् त त्यो ठिकै छ, ठिकै कुरो हो होइन।
हजुर
तर के छ कि अलिकति स्थिति त्यति सामान्य भइरहेको छैन। अब म हेर्नु भने सबै त भरिभराउ भइसक्यो होइन, भरिभराउ भइरहेको छन्।
हजुर हजुर।
आएको मान्छे त फर्किन सकिरहेको छैन, त्योहरूले छैन, त्योहरू फर्किरहेको छैन।
छैन।
अब के जाने पहाडमा कहाँ कहाँ छ, कस्तोबाट आयो त्यो जान सक्दैन। जनकपुरबाट त्यो के छ अहिले अलिअलि गरी हुने खाने मान्छेहरूलाई बस्ने दिइरहेको छैन, त्यहाँबाट पनि अर्को मान्छेहरू आइरहेछन्, त्यो स्थिति भइरहेछ।
जस्तो विराटनगरको अवस्थालाई हेर्ने हो भनेदेखि के के कुराले के के
अर्को ठाउँबाट धेरै राम्रो छ नि तपाईँको। अर्को जिल्लाहरूबाट हेर्दाखेरि अहिले पनि हेर्नु हो भने सबैभन्दा राम्रो देखिरहेछन् विराटनगर।
विराटनगर
तपाईँको त्यति प्रब्लमै छैन, केही प्रब्लमै छैन, सबै राम्रोसित बसिरहेछ।
बसाइ सरेर यो यति धेरै बाहुल्यता हुनुमा
चार पाँचवटा कुरो हुन्छ। शिक्षाको लागि सबैभन्दा राम्रो भइरहेका छन् होइन, अलिकति अलिकति पनि छ भने पढाउन छ, स्वास्थ्यको लागि पनि राम्रो छ होइन। अर्को चाहिँ यहाँको वातावरण तपाईँको देशी पारी त्यति फिलिङै छैन। सहरी एरियामा भन्नु हो भने यो यस्तो छ, यो यस्तो छ, त्यस्तो फिलिङ छैन।
हजुर।
त्यो बेला मान्छे दुईवटा राम्रोसित बसिरहेछन् नि त।
जस्तो पहिलेको मधेस आन्दोलनमा पनि त्यति धेरै फिलिङ्स थिएन, त्यसले गर्दाखेरि पनि मान्छेहरू यहाँ बस।
थिएन, मान्छेहरू थुप्रै आयो, अहिले पनि त्यही छ, त्यस्तो केही प्रभाव त्यस्तो परिरहेको छैन भने। अर्को जिल्लामा जति प्रभाव आन्दोलनको पऱ्यो, अहिले कहाँ छ प्रभाव? विराटनगरमा त्यस्तो प्रभावै छैन। तपाईँको पसलहरू खुलिरहेछन्, सबै चलिरहेछन्, गाडी घोडा चलिरहेको छन्, त्यस्तो राम्रै छन् यसले त स्थिति।
त्यसो भए आन्तरिक बढी छन् कि बाह्यबाट बसाइ सरेर आउने बढी छन् तपाईँको यहाँ विराटनगर हेर्ने हो भने? जस्तो तपाईँ बसेको ठाउँको कुरा गर्दैछु है म अहिले।
यहाँ अब हेर्नुहोस्, हाम्रो बसेको ठाउँमा त बाहिरको बढी छन् मान्छे, अनि यहाँको मान्छे त कमै छन्।
हजुर
अर्को यतातिर हेर्नु हो भने त यता त यता बसेकै मान्छे छन् नि त। अब उतातिर बरु नयाँ नयाँ इलाका छन्, मान्छे नयाँ नयाँ ठाउँबाट आएको छन्, कतै सिराबाट आएको छन्, कहीँ सप्तरीबाट आएको छन्, कहीँ भोजपुरबाट आएको छन्, कहीँ इलामबाट आएको छन्, त्यो पनि मान्छेहरू छन्।
हजुर हजुर।
यस्तो यस्तो मान्छे आइरहेका छन् त।
पढ्नका लागि झरे कोही
पढ्नको लागि झऱ्यो, यहाँ बसिहाल्यो होइन। त्यसपछि अब जागिरमा आयो, यता राम्रो लाग्यो, अब पाहाडतिर किन्न जाने, अब त्यसो पनि बसिरहेछन् मान्छेहरू, थुप्रै छन्, थुप्रै छन्।
थुप्रै छन्। तपाईँ चाहिँ के को सिलसिलामा आउनुभएको थियो?
म जागिर गर्दै थिएँ यताबाट, पहिले काठमाडौँमा थिएँ, त्यसपछि यता आएँ होइन, अब यतै कतै बसिहालेँ।
जनकपुर पनि त एउटा विराटनगर जस्तै ठाउँ हो त,
छ थियो, अब छैन। पहिला थियो, अब छैन त्यस्तो स्थिति। जनकपुर एउटा बेग्लै खाले स्थिति भइसक्यो होइन।
किन? हजुर।
अब के भनौँ, अब सब डिटेलमा त सबै तपाईँ पत्रकार हुनु सबै थाहै छ होइन।
होइन, तर पनि सरसर्ती हेर्दाखेरि के पाउनुहुन्छ तपाईँले?
अब सरसरी हेर्दाखेरि परिस्थिति अलि सहज छैन हौ त्यहाँ, कता कता भित्र अलिकति लागिरहेछ, असजिलो फिल हुन्छ क्या।
हजुर।
अनि बस्न मान्छे त्यहीँ बस्छ जहाँ कि सहज हुन्छ, सबै कुरो सहज हुन्छ भने बसाइको लागि होइन। त्यो बेला मान्छेहरू माइग्रेट गर्छ, त्यहाँबाट निस्किन्छ कतै कतैबाट, कतै होस् त्यहाँ अब जताबाट माइग्रेट गर्छ भने त्यस्तै माइग्रेट गर्छ नि मान्छेहरू त। भुइँचालोपछि प्रभाव छैन विराटनगरमा, मान्छेहरू त त्यति आएको छैन भुइँचालोपछि, त्यस्तो मान्छे आएको छैन भुइँचालोपछिको, छैन छैन, भुइँचालोपछि मान्छे त्यति देखिरहेको छैन त्यस्तो।
छैन। जस्तो यहाँबाट विदेश बसाइ सरेर जाने दरलाई हेर्ने हो भनेदेखि के पाउनुहुन्छ?
विदेश त रोजगारीको लागि गइरहेछ नि मान्छे, अब त्यो बसाइ सराइ नै गरेर त गइरहेको छैन नि मान्छे त, छैन छैन, त्यस्तो मान्छे त धेरै कम छ नि।
छैन।
अहिले त मान्छे यता आइरहेछ नि त, गाउँबाट मान्छे आइरहेछन् होइन, गाउँबाट पढाइको साधन छैन, त्यो मान्छे यहाँ आएर हायर एजुकेसनको लागि आइरहेछन्। अब हेर्नु दुईवटा तरिका हुन्छ, जुन क्याम्पस पढ्न आयो अब यहाँ बस्यो होइन, क्याम्पस पढ्न भए त अब यतै सबै कुरो राम्रो लाग्छ, उसको बिहे भयो बालबच्चा भयो, त्यो त फर्किँदै फर्किँदैन, त्यो यतै बस्न खोजिरहेको हुन्छ, त्यो स्थिति भइरहेको हुन्छ क्या।
हजुर। हो। जस्तो डिबी परेर अथवा ग्रिन कार्ड परेर जानेहरू त उतैतिर।
त्यो बस्छ ग्रिन कार्डहरू जानु प्रायः अहिले त पनि छ नि त, अमेरिकातिर त अब एउटा लड्को नै लागिरहेको छ नि त, अमेरिका अस्ट्रेलिया इङ्ल्यान्ड भयो, त्यहाँ गएर बस्ने त मान्छे थुप्रै छन्, गइरहेको छन् नि। यहाँको ब्याङ्कको जागिर छोडेर मान्छे गइरहेछन् त्यहाँ बस्नको लागि होइन। तर पनि के छ भने उताबाट यता आयो, यताबाट उताको मुभ गर्छन्, त्यो त पछि कुरो हो होइन।
हजुर।
तर यताको सङ्ख्या बढिरहेको
आउने सङ्ख्या बढ्यो, यताबाट विदेश पलायन भएर जाने क्रम पनि त्यही अनुसारले देखिएको हो कि?
त्यही अनुसारले छ। विदेश पनि गइरहेछन् मान्छेहरू, कमाउनको भ्यूले होस् कि त्यहीँ बस्नेको खालेको भ्यूले होस्। तर मैले देखेको मेरो एरियामा त्यति मान्छे विदेश गएर बस्ने चाहिँ छैन होइन। विदेश गएर कमाएर आउने खाले मान्छेहरू छन्, गल्फ कन्ट्रीहरूमा छन्, अस्ट्रेलियाहरूमा छन्,
तर यहाँबाट अरू क्षेत्रबाट आएर सुरक्षित विराटनगर सुरक्षित गरिरहेका छन्, त्यसैले गर्दाखेरि पनि
महसुस गरिरहेछन्, सुरक्षित महसुस गरिरहेछन्, यहाँ त गरिरहेछन् सुरक्षित। यहाँ मान्छेको चाप बढेको छ। त्यो हेर्नुभयो भने त्यो हरेक टोल टोलमा हामी हेर्छौँ, हरेक गली गलीमा हेर्छौँ भने नयाँ नयाँ मान्छेहरू आइरहेको हुन्छन् होइन, अनि यहाँ बसिरहेको छन् मान्छे, बसिरहेको छ।
बसिरहेका छन्। जस्तो यो रोक्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
रोक्न त अहिले हुँदैन, रोक्ने के रोक्नुहुन्छ तपाईँको, कतै असहज परिस्थिति जता मान्छेको सहज हुन्छ त्यहीँ आएर बस्छ नि, त्यो रोक्नको लागि त केही सम्भव छैन नि, त्यो गभर्मेन्ट त त्यसको लागि केही गर्न सक्दैन नि त। अब यताको मान्छे थुप्रै काठमाडौँतिर गयो होइन, त्यो भूकम्पको अगाडि कुरो हो, अहिले त अलिकति कम पनि होला पनि, भूकम्पको अगाडि यहाँको पनि मान्छे काठमाडौँ गयो, थुप्रै मान्छे बेचेर घरद्वार बेचेर म हेरेको छु मान्छे काठमाडौँतिर गयो। त्यहाँ बसेको मान्छे फेरि यहाँबाट भूकम्प आएपछि पनि त्यति फर्केको छैन, केही केही आएको थियो फेरि फर्केर गइसक्यो त्यस्तोहरू। अब बस्दैन काठमाडौँमा लाग्दै थियो, तर उताको जुन माहौल छ त्यो राम्रो छ, त्यो बेला मान्छे उता गयो। यताको माहौल छ यता राम्रो छ, जसको पैसा यता यति भयो यति आएर बस्छ, बढी भयो भने उता गएर बस्छ, त्यही हाल्छ, अरू केही त्यस्तो केही छैन।
हुन्छ, धन्यवाद।
धन्यवाद।
यो त थियो बसाई सराई गरी विराटनगर 5 मा बस्दै आउनुभएका परमेश्वर कर्णको अनुभव। पूर्वी तराईमा त झन बसाई सराई दर ह्वात्तै बढेको देखिन्छ। विशेष गरी इटहरी, दमक, विराटनगर, धरान लगायतका ठूला तथा मझौला सहरहरूमा बसाई सराई बढिरहेको पाइन्छ।
10 वर्षको अवधिलाई मात्रै आधार मान्ने हो भने पनि सहरी क्षेत्रमा जनसङ्ख्या बढ्दै जानु अनि ग्रामीण क्षेत्रमा घट्दै जानुले पनि बसाइसराईको दरलाई स्पष्ट पार्छ। काठमाडौँ उपत्यकामा मात्र विगत 10 वर्षमा 61% जनसङ्ख्या वृद्धि भएको तथ्याङ्क पाइन्छ। त्यस्तै इटहरी, दमक, बुटवल, भरतपुर, पोखरा, धनगढी, महेन्द्रनगर, विराटनगर जस्ता मझौला तथा ठूला सहरहरूमा जनसङ्ख्या ह्वात्तै बढेको छ। बसाइसराई हुनुमा युवाहरू सहर केन्द्रित हुनु पनि रहेको छ। त्यसो भए बसाइसराईको अवस्थालाई युवाले कसरी लिएका छन् त? आन्तरिक तथा बाह्य बसाइसराईको बारेमा युवा के भन्छन् त? सुनौ है त युवाकै धारणा।
राजु श्रेष्ठ, विराटनगर 7। अब बसाइसराईलाई दुई तीन तरिकाले लिन सकिन्छ। एउटा आन्तरिक र बाह्य बसाइसराई होइन। अनि त्यसमा पनि अब अवधिको हिसाबले लामो समयको बसाइसराई, छोटो समयको बसाइसराई, सधैँको लागि बसाइसराई र केही समयको लागि बसाइसराई भन्न सकिन्छ। केही समयको लागि बसाइसराई अब विराटनगरको स्थिति हेर्दाखेरि चाहिँ अहिले चाहिँ पहाडबाट तराईतिर आउने चाहिँ सङ्ख्या अलिकति बढेको देखिन्छ विराटनगरमा पनि, अलिकति अगाडिको हिसाबमा हेर्दाखेरि होइन। त्यो चाहिँ त्यसको चाहिँ विभिन्न कारण हुन सक्छन्। विभिन्न कारणमध्ये चाहिँ जस्तो सेवा सुविधाको कुराहरू भए, मान्छेहरू चाहिँ सेवा सुविधा उपभोग गर्नलाई शिक्षा, स्वास्थ्य, रोजगारी होइन, विभिन्न सेवा सुविधाहरूको लागि चाहिँ मान्छेहरूले एक ठाउँबाट अर्को ठाउँमा जाने कुराहरू भइरहेछ। त्यो अवस्था चाहिँ अलिकति अगाडिको समयमा हेर्दाखेरि चाहिँ पहाडबाट मान्छेहरू पहाडी क्षेत्रबाट तराई विराटनगर क्षेत्रमा भनौँ, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले, रोजगारीको हिसाबले मान्छेहरू चाहिँ विराटनगरतिर आएको देखिन्छ। तर अहिले चाहिँ विभिन्न यो आन्दोलनहरूले गर्दाखेरि, विभिन्न आन्दोलनहरूको असरले गर्दाखेरि चाहिँ मान्छेहरू अहिले केही मान्छेहरू चाहिँ त्यति पहिलाको जस्तो बसाइसराई यता आएको देखिँदैन। त्यो अघि मैले भनेकै कुरा जस्तो सेवा सुविधाको हिसाबले मान्छेहरू बसाइसराई गर्छन्। अहिले शिक्षाको हिसाबले चाहिँ, शिक्षा र स्वास्थ्यको हिसाबले अलिकति बसाइसराई बढेको जस्तो मैले पाएको छु।
जस्तो आन्तरिक छ कि बाह्य बढी छ, के छ?
आन्तरिक र बाह्य मध्ये चाहिँ आन्तरिक नै बढी छ अहिले। बाह्य चाहिँ कस्तो छ भन्दाखेरि अवधिको हिसाबले, समयको हिसाबले मान्छेहरू रोजगारीको लागि, जस्तो यहाँ रोजगारी नभएर र अर्को चाहिँ उच्च शिक्षाको लागि मान्छेहरू विदेश जाने अवस्थाहरू देखिया छ। जस्तो छोराछोरीहरू चाहिँ बाहिर जाने, काठमाडौँमा प्रोसेस गर्ने, काठमाडौँबाट विदेश जाने हुनाले बाबुआमाहरू काठमाडौँ गएर बस्ने, त्यहाँबाट छोराछोरी बाहिर गइसकेपछि पछि बाबुआमा पनि बाहिर जाने त्यस्तो स्थिति देखिया छ। अहिले विराटनगरको स्थिति हेर्दाखेरि चाहिँ आन्तरिक बसाइसराईमा चाहिँ गाउँबाट विराटनगरमा शिक्षाको लागि आउने, स्वास्थ्यको लागि आउने, रोजगारीको लागि आउने अवस्था चाहिँ बढेको छ।
बसाइसराईले राष्ट्र निर्माणमा कस्तो असर पार्छ?
बसाइसराईले चाहिँ अब राष्ट्र निर्माणमा भनौँ, अब राष्ट्रको आर्थिक हिसाबले त्यसमा चाहिँ केही न केही असर पारेकै हुन्छ। जस्तो आय स्रोतको हिसाबले मान्छेहरू चाहिँ अब गाउँमा आय आर्जन गर्ने, जस्तो गाउँको मान्छे बजारमा आउने बित्तिकै कृषिको उत्पादनहरू घटेको छ। किन भन्दा गाउँका मान्छेहरू गाउँमा बस्दाखेरि जति कृषि पेसामा अगालेका थिए भने अहिले बजारमा आएपछि त्यो घटेको छ। त्यो भएर आर्थिक अवस्थामा अथवा आर्थिक वृद्धि दरमा चाहिँ केही न केही भन्दा पनि ठुलो असर पारेको हुन्छ भन्छु म। रोजगारीको हिसाबले बाहिर जाने क्रमले चाहिँ जस्तो अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ सबभन्दा ठुलो आर्थिक भार चाहिँ विदेशबाट आउने पैसा रेमिट्यान्सले चाहिँ तानेको देखिन्छ। त्यो चाहिँ केही समयको लागि चाहिँ विदेश जाने दरले गर्दाखेरि चाहिँ त्यो आर्थिक अवस्था चाहिँ अब विदेश जाने मान्छेहरूले पठाएको पैसाले, रेमिट्यान्सले चाहिँ चलेको देखिन्छ। त्यसले त असर पार्ने नै भयो।
सुनिता बराल, मेरो विराटनगर 6, त्रिमूर्ति चोक।
नेपालको सन्दर्भमा आन्तरिक तथा बाह्य बसाइसराईको अवस्था कस्तो रहेको छ?
एकदमै नेपालमा भएको यो केन्द्रीकृत सरकार र केन्द्रीकृत सेवा सुविधाको कारणले गर्दाखेरि बाह्य बसाइसराई र आन्तरिक बसाइसराईको उद्देश्य फरक फरक छ। तर पनि एकदमै तीव्र रूपमा अहिले चाहिँ ग्रामीण क्षेत्रभन्दा सहरमुखी र सेवा सुविधा आवश्यकताको आधारमा पनि सेवा सुविधामुखी भएको कारणले बसाइसराई तीव्र रूपमा छ। तर आन्तरिक रूपमा बसाइसराई गर्ने उद्देश्यहरू फरक हुन्छन् भने बाह्य रूपमा बसाइसराई गर्ने उद्देश्य फरक रहेको पाइन्छ।
सरकारले यो बसाइसराई दर निम्न गर्नको लागि कस्तो योजना ल्याउनुपर्छ भन्ने सोच्नुहुन्छ तपाईँ?
बसाइसराई दर न्यून गर्नको लागि विकेन्द्रीकरण नीति ल्याउने भन्ने अहिले पछिल्लो समय यो कन्सेप्ट त राम्रो छ, जुन हामीले प्रान्तीय सरकारहरू बनाउने क्षेत्र जुन छुटेको छ, तर यो अनुसारको जुन कन्सेप्ट हो त्यसलाई राम्रो इम्प्लिमेन्ट गर्ने हाम्रो चाहिँ योजना बनाउने इम्प्लिमेन्टमा एकदमै कमजोरी छ। विकेन्द्रीकरण, सेवा सुविधा र सबै कुराको पहुँच, स्रोत, शक्तिको पहुँच, स्रोतको पहुँच चाहिँ विकेन्द्रीकरण गर्यो भने बसाइसराई आन्तरिक तथा बाह्य रूपमा हुने बसाइसराई पनि कम गर्न सकिन्छ।
नमस्कार, म गोपाल प्रसाद पोखरेल। मेरो घर पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 12 हो। हामी उदयपुर जिल्लाको ठानागाउँ गाविस वडा नम्बर 5 मा बस्थ्यौँ, किनभने त्यहाँ धेरै विकट थियो। गाडीबाट ओर्लिएर पनि एक दिन लाग्थ्यो हिँडेर जान। त्यो कारणले त्यहाँ बसोबास गर्नलाई अप्ठ्यारो, यातायातको असुविधा, शिक्षाको असुविधा, विभिन्न असुविधाले गर्दा चाहिँ हामी त्यो ठाउँबाट बसाइँ सरेर हामी अहिले यो पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 12 मा आइपुगेका हौँ।
मानिसहरू स्वभावैले सुविधाका भोगी हुन्छन्, जहाँ शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, पानी सहज रूपमा मानिसलाई उपलब्ध हुन्छ, त्यो ठाउँमा उनीहरू आउने गर्दछन्। जस्तो पहाडी र विकट ठाउँहरूमा यी सेवा सुविधाहरू एकदम न्यून मात्रामा उपलब्ध हुन्छन्। त्यो कारणले पनि ती सेवाहरूको उपयोग गर्नको लागि मानिसहरू पहाडबाट बसाइँ सरेर तराई झर्ने गर्छन्। पहाडतिरबाट बढी बसाइँ सरेको पाइन्छ, किनभने पहाड धेरै विकट हुन्छ, मान्छेले बढी दुःख गर्नुपर्छ अनि सेवा सुविधाहरू पाउँदैन, मान्छेले पढ्न राम्रोसँग पाउँदैन, रोजगार राम्रोसँग पाइराखेको हुँदैन, खाना राम्रोसँग पाइराखेको हुँदैन, खरिदै गरेर भए पनि अन्न किन्नलाई पनि सहज रूपमा उपलब्ध भएको हुँदैन। त्यस हिसाबले पनि मान्छेहरू बढी मेरो छेउछाउमा, मेरो घर वरिपरि पहाडैबाट बढी बसाइँ सरेर आएका छन्। जस्तो उदयपुर, ताप्लेजुङ, पाँचथर लगायतका जिल्लाहरूबाट बढी आएका छन्।
म सागर थापा, विराटनगर 5।
आन्तरिक या बाह्य बसाइसराईको अवस्था के पाउनु भएको छ तपाईँले?
अहिले सरसर्ती हेर्दाखेरि हामीले बसाइसराई, आन्तरिक बसाइसराईको कुरा गर्दाखेरि अहिले मधेस आन्दोलनका कारणले गर्दा विराटनगरको पेरिफेरीभित्र पनि केही दक्षिण साइडबाट मान्छेहरू अलिकति उत्तर साइडतर्फ अलिकति सेफ साइड खोजेको कारणले मान्छेहरू बसाइसरेको हामीले देखेका छौँ भने अर्को बसाइसराई भनेको मान्छे विराटनगरलाई चाहिँ विराटनगर सुविधायुक्त छ भन्ने हिसाबले यहाँ चाहिँ रोजगारी पाइन्छ, शैक्षिक क्षेत्रको केन्द्रबिन्दु छ, अनि स्वास्थ्यका कुराहरूदेखि लिएर मान्छेहरू त्यो आधारबाट पनि मान्छेहरू पहाडतिरबाट चाहिँ तराईकै अन्य भागबाट पनि यहाँ बसाइ सरेको अवस्था देखिन्छ। स्वाभाविक रूपमा राष्ट्र निर्माणमा असर त गर्छ नै, किनभने त्यहाँको जनशक्ति त्यहाँको लागि असर पर्ला, तर यहाँ आउँदाखेरि यहाँको विकास निर्माण काममा सहयोगी पुग्छ। विराटनगरको कन्डिसनमा यहीँको लागि आँकडा हेर्ने हो भने तुलनात्मक रूपमा बिचमा केही अलिक कम देखियो, तर फेरि त्यो बसाइसराईको क्रम चाहिँ रोकिएको छैन।
के सल्लाह सुझाव छ सरकारलाई दिने?
अब राज्यलाई यो बसाइसराई त यस्तो मान्छेले राज्यले चाहेर पनि नचाहेर पनि के हुन्छ भने मान्छेहरूले आफूले जस्तो मान्छेहरू एउटा एक खालका मान्छेहरू चाहिँ तराईकै अन्य क्षेत्रबाट गाउँबाट सहर पस्ने कुरो त छँदैछ, पहाडबाट तराईको पनि सुगम क्षेत्र पस्ने कुरो त छँदैछ। यद्यपि त्यति हुँदाहुँदै पनि जस्तो यहाँका मान्छेहरू पनि काठमाडौँ सराई बसाइसराई गर्ने, काठमाडौँका मान्छे अलिक सम्भ्रान्त भएपछि युरोप अमेरिका जाने, त्यो बसाइसराईलाई हामीले एक खालको त्यो बसाइसराईलाई राज्यले जस्तो पोलिसी अप्नाए पनि सक्दैन। तर स्टेटले एउटा पोलिसी के बनाउनु पर्यो भने मान्छेहरू जो जहाँ जन्मे त्यहीँको ठाउँ बनाउनका निमित्त त्यो भावना पनि जगाउनु पर्यो, नम्बर एक। नम्बर दुई के छ भने त्यहाँको ठाउँ बनाउने पोलिसी पनि राज्यले बनाउनु पर्यो। जस्तो चाहिँ पहाडी क्षेत्रको कुनै एउटा सहरलाई त्यहीँको चाहिँ इन्फ्रास्ट्रक्चरदेखि लिएर त्यहाँको शैक्षिक केन्द्रदेखि बनाउनुदेखि लिएर स्वास्थ्यका कुराहरू उठाउँ, त्यहाँ चाहिँ टुरिज्मको कुराहरूलाई अगाडि लिएर गयो भने त्यहाँ व्यवस्थित सहर बनाउने कुरामा लाग्यो भने मलाई त्यो पहाडका मान्छेहरू यो विराटनगर आउने फ्लो कम हुन्छ। स्वाभाविक। तर विराटनगरकै वरपरबाट आउने मान्छेहरू त स्वाभाविक रूपमा गाउँबाट सहर जाउँ भन्ने हिसाबमा आउँछन्, त्यसलाई हामी रोक्न सक्दैनौँ। तर पहाडी क्षेत्रबाट पहाडबाट आउने बसाइसराईलाई चाहिँ हामीले सुन्दर सहरको परिकल्पना राज्यले बनायो भने त्यो परिकल्पनासित आयो भने त्यो हामी पहाडको बसाइसराई चाहिँ हामी रोक्न सक्छौँ।
आन्तरिक बसाइसराई भनेको सुविधाको खोजिरहेको भए पनि बाह्य बसाइसराई रोजगारीसँगै बसोबास नै कार्यक्षेत्रमा बनाउनु पनि रहेको छ। मोरङमा पनि राजमार्ग क्षेत्रमा बसाइसराई बढ्दै गएको कारणले पनि अहिले नागरिकता बनाउन आउने र पासपोर्ट बनाउन आउने दरले पनि दैनिक 30 जनाको हाराहारीमा नयाँ व्यक्ति बसाइसराई सहितको आउने गरेको देखिन्छ। मोरङका निमित्त प्रमुख जिल्ला अधिकारी एकदेव अधिकारी बसाइसराईको बारेमा यस्तो बताउनुहुन्छ।
अब बसाइसराईको दरको विषयमा छुट्टै विश्लेषण गरेको छैन हैन। तर अब जति पनि कार्यालयमा आएका निवेदनहरू नागरिकता बनाउने प्रयोजनको लागि र अन्य सिफारिसहरूको निवेदनहरूको आधारबाट चाहिँ बसाइसराई चाहिँ साबिकको भन्दा बढी नै भएको भन्ने हामीले अनुभव गरेका छौँ। तर यो चाहिँ छुट्टै फेरि विश्लेषण गर्नुपर्छ। यो तथ्याङ्क नहेरिकन एक एक तथ्याङ्कलाई विश्लेषण गरेपछि मात्रै यति प्रतिशत रहेछ भन्ने मात्रै
बढेको चाहिँ देखिन्छ।
बढेको छ। पहाडबाट तराईमा आउने, त्यसै गरेर चाहिँ ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा बसाइसराई गर्ने क्रम बढेकै छ।
यहाँ चाहिँ मापन कसरी हुन्छ?
यहाँ हामी अब जसरी अहिले हामीले नागरिकता जारी गर्छौँ, त्यसै गरेर पासपोर्ट जारी गर्छौँ र अन्य यहाँबाट जति पनि सिफारिसहरू हुन्छ, अन्य जिल्लाहरूबाट आएको निवेदन, अन्य जिल्लाबाट जारी भएका नागरिकताको आधारबाट पनि हाम्रो सरदर हामीले सम्पादन गर्ने कामहरूमा तपाईँको दैनिक रूपमा 30% भन्दा बढी चाहिँ अन्य जिल्लाको नागरिकताहरू चाहिँ यो जिल्लामा कायम गर्ने अथवा यहाँबाट प्रतिलिपि लिने अथवा यहाँबाट चाहिँ राहदानीको लागि सिफारिस माग्ने हुन्छ। त्यो कारणले पनि एउटा चाहिँ प्रोजेक्सन चाहिँ गर्न सकिन्छ।
नेपालको ठूलो सहर मध्येको विराटनगरमा पनि बसाइसराई गरी आउनेको दर बढी नै देखिन्छ। मोरङका सहर उन्मुख बस्ती र सहरी क्षेत्रमा एक वर्षमा बसाइसरी आउनेको तथ्याङ्क हेर्दा 13,186 जना रहेका छन्, तर बसाइसरी जानेको संख्या भने घटेर 7,048 रहेको छ। जिल्ला विकास समितिका योजना तथा प्रशासकीय अधिकृत डमरू बल्लभ बरालका अनुसार बसाइसराई जाने भन्दा आउनेको दर बढी छ। के भन्नुहुन्छ त उहाँ बसाइसराईको बारेमा? सुनौ है त उहाँसँग गरिएको यो कुराकानी।
मोरङ जिल्ला विकास समितिमा प्राप्त भएका हामीले गाउँ विकास समितिका सबै अभिलेखहरूलाई कम्पाइल गरेर हेर्दा गत आर्थिक वर्षको अन्त्यमा जिल्लामा बसाइसरी आउने व्यक्तिको सङ्ख्या 13,186 जना आउने व्यक्तिको सङ्ख्या देखिन्छ भने मोरङ जिल्लाबाट अन्यत्र जाने 7,915 जना देखिन्छ। जम्मा चाहिँ बसाइसराईबाट प्रभावित हुने 21,181 हो। त यो तथ्याङ्कबाट हेर्दाखेरि के देखिन्छ भने आउनेको सङ्ख्या जानेको भन्दा आउनेको सङ्ख्या दोब्बर छ, आउने सङ्ख्या दोब्बर, जाने सङ्ख्या आधा छ जनसङ्ख्या वृद्धि दर त्यो हिसाबले देखिन्छ। अथवा हामीले घर परिवारको हिसाबले हेर्ने हो भने लगभग 7,000 घर परिवारको चाहिँ बसाइसराईको मुभमेन्ट देखिन्छ। त्यसमा आधा अघि नै मैले भने आउने भन्दा जानेको सङ्ख्या चाहिँ कम छ, आउनेको सङ्ख्या दोब्बर छ।
यो चाहिँ सहरी क्षेत्रमा बढी देखिन्छ कि गाउँ कसरी देखिन्छ?
हामीले यो मोरङ जिल्लाको अब जनसङ्ख्याको हामीले अनुपात हेर्दाखेरि मोरङ जिल्लामा आउँदाखेरि सहरी क्षेत्रमा आउने सङ्ख्या देखिन्छ, जस्तो विराटनगर, टङ्की सिनेवारी, झोराहाट यस्ता सहर एग्रोपोलिटन सिटी भन्छ, नगर उन्मुख सहरहरूमा बढी आउने देखिरहेको छ। र जाने सङ्ख्या हेर्दाखेरि चाहिँ अलि सुविधा सम्पन्न सहरहरूमा गएको तथ्याङ्कले देखाउँछ।
कसरी हेर्नुहुन्छ तपाईँहरू तथ्याङ्कलाई आधार मान्दाखेरि?
हाम्रो यो बसाइसराई अथवा व्यक्तिगत घटना दर्ता सम्बन्धी फर्मेट हुन्छ। गाउँ विकास समितिहरू सबैलाई ती फर्मेटहरू हामी भराएर कहाँ जाने ठाउँको विवरणसहितको विवरण राखेका हुन्छ। ती सबै फार्महरूलाई हामी मासिक रूपमा जिल्ला विकास समितिमा ल्याउँछौँ, त्यसलाई कम्पाइल गरेर हेर्छौँ र वार्षिक अभिलेख तयार गर्छौँ र वार्षिक डेटामा हेर्दाखेरि यो खालको तथ्याङ्क देखिएको हो।
भनेपछि जनसङ्ख्याको आधारमा हेर्ने हो भनेदेखि चाहिँ धेरै देखियो आयात।
जनसङ्ख्याको आधारमा हेर्दाखेरि लगभग एक वर्षमा 13-14 हजार जना आएको, 6-7 हजार गएको देख्दाखेरि वार्षिक वृद्धि चाहिँ 7-7.5 हजारको दरले मोरङ जिल्लाको पपुलेसन बढिरहेको देखिएको छ।
आन्तरिक छ कि बाह्य पनि छ यसमा चाहिँ के हुन्छ?
यो चाहिँ आन्तरिकभन्दा बाह्य बढी देखिएको छ। अन्य जिल्लाबाट मोरङ जिल्लामा आउनेको सङ्ख्या चाहिँ बढी देखिएको छ।
क्षेत्र छ यो क्षेत्रबाट आउँछन् भन्ने?
पहाडी क्षेत्र, अन्य जिल्लाका शङ्खसभा, धनकुटा, तेह्रथुम, ताप्लेजुङ यी पूर्वी पहाडी जिल्लाबाट मोरङ जिल्लामा बसाइसराईको इन्फ्लो बढी देखिन्छ।
मोरङ जिल्लाको मात्र होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै क्षेत्रमा उसै गरी बसाइसराई गर्ने दर बढेको देखिन्छ। अझ अन्तर्राष्ट्रिय बसाइसराई दर हेर्ने हो भने सन् 1990 को दशकपछि विश्वव्यापीकरण र उदारवादी अर्थव्यवस्थाका कारण संसारभर बसाइसराई तीव्र भएको पाइन्छ।
विक्रम सम्वत 2068 को जनगणना अनुसार विदेशमा बस्ने नेपालीहरूको संख्या 19,21,494 रहेको देखिन्छ। पछिल्लो समय वैदेशिक रोजगारीमा जाने बढ्दो क्रमका कारण अस्थायी तथा अनौपचारिक माध्यमबाट विदेश गएका नेपालीहरूको संख्या योभन्दा दोब्बर देखिन्छ। कतिपय पहाडी तथा हिमाली जिल्लाहरू ताप्लेजुङ, सोलुखुम्बु, मनाङ, मुस्ताङ, पाँचथर, पाल्पा लगायतका 27 जिल्लाको वार्षिक जनसङ्ख्या वृद्धि नै ऋणात्मक देखिन्छ।
अव्यवस्थित बसाइसराईका कारण ढल, फोहोर मैला व्यवस्थापनमा समस्या, वातावरणीय असन्तुलन, वातावरण प्रदूषण भई वातावरण र विकासबीच सन्तुलन कायम हुन सकेको छैन। बसाइसराई अव्यवस्थित भएमा यसले विकासको प्रक्रियामा पनि असन्तुलन ल्याउने गर्दछ।
मूलत अन्तर्राष्ट्रिय रूपमा रोजगारीको सिलसिलामा हुने गरेको आवधिक र अस्थायी बसाइसराईले आर्थिक रूपमा नेपालको विकास प्रक्रियामा केही राहत पुर्याएको भए पनि समग्रमा विकास र बसाइसराईबीच तालमेल कायम गर्न नसकिएमा यसले नेपालको विकास प्रक्रियालाई दूरगामी रूपमा नै नकारात्मक प्रभाव पार्न सक्ने अवस्था रहेको छ।
हवस् त, आजको लागि कार्यक्रम गन्तव्यको निर्धारित समय सकिनै लागेको छ। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि तपाईले skyfm106.6@gmail.com मा इमेल अथवा 021 53 66 45 मा फोन गर्न सक्नुहुनेछ।
साउथ एसिया कम्युनिकेसन्स र Danish Centre for Culture and डेभलपमेन्टको सहकार्यमा उत्पादन भएको यो कार्यक्रमको समय सकियो। कार्यक्रम सुन्नुभयो, तपाईँलाई धन्यवाद छ। कार्यक्रमबाट म सुमन,
अनि म निर्मला बिदा भयौँ।
नमस्कार।
नमस्कार।